चिहान बोल्छ। कवि दैवज्ञराज न्यौपाने। शुद्ध मनका मानस मन्दिरकी पुण्यसलिला आज उनै नरकङ्कालको जञ्जालमा छिन्। यहाँको पानी नै फोहोर छ, किनकि यसमाथि नीलो आकाशमुनिको धरती हिजोआज फोहोरिँदै आएको छ। त्यसैले आज उनैलाई संकोचसाथ पुकारेको रे मसाने खोलो। यो उही खोलो हो जहाँ शुद्ध पानीका धारहरू वहन्थे, अनि यो उही बगर हो जहाँ शान्त एवं शीतल हावा वहन्थे। तर अब मेघ गर्जन साथ बहेको वर्षाको भेल नआई यसको सुद्धिने आशै छैन। त्यसैले यो खोलाको जलमा प्यासीहरू प्यास मेट्न र पौडीवाजहरू पौडी हान्न लाचार छन्, उनीहरूमा रहरै छैन। किन्तु सबैले छाडे पनि भ्याकुताहरू त यसैमा मस्त छन् भन्दै मसाने खोलाको तीर तीरबाट चिहान बोल्छ। यो अविरल बहेको खोलो आफ्नो जलीय प्रवाहले भन्दा आज चिहानको विशेषताले बिउझेको छ। तब त खोलाको नाद भन्दा चिहानको हुँकार ठुलो छ। आजको परिस्थिति एक एक समस्याका टुक्रा टुक्रा गाँसी जीवनमा अर्कै चाल चलेको छ, जसले गर्दा मानिसको बोल्ने साहस मात्र होइन, विचार गर्ने शक्ति नै गुमेको छ। अतः एक लासको जङ्गलमा झैँ यहाँ त तस्करले नै नाद खोल्छ। यही मानिसको मौन भावमा चिहान बोल्छ। भेलमा उर्लिएका नदीका छाल झैँ उसको गनाउने हावामा तरङ्गिएका यहाँका ठुला ठुला मानिसको गिदीलाई कौडीको मोल छ, अनि सिनाको जोसमा झुम्मिएका स्याल र कुकुरको बथान झैँ यही पिशाचको नाराले पर्दा पछाडिको एक लासमा शान्ति सतीको सर्वस्व खोल्छ। विचित्रको नाद झिक्दै झिक्दै चिहान बोल्छ। यो पाशुपत क्षेत्र रे, यहाँ भूतातिराज शङ्करको निवास छ, तर उनकै लागि सधैँका निम्ति एकै बास छैन। कहिले सभामा हुन्छन् त कहिले गौरीसँग खेल्छन्, अनि कहिले साँडेको ढाड र कहिले शमशानको पालो हो। त्यसैले मानिसको भन्दा आज शमशानकै मोल छ। यही बोलीको तुच्छतामा चिहान बोल्छ। नानी हो, चिहानको नजिक नजाऊ है, उसको निर्दयी हातले मानव जीवनको स्वतन्त्रतालाई चोर्छ, अनि यसैका आशक बनेका स्याल, कुकुर र गिद्धका वीरशिला आवाजले मानव हृदयको उन्मुक्त सातो हर्छ। यति मात्र कहाँ हो र, उसको कुही नसकेको लासको गन्ध नै जीवनका लागि एक अभिशाप बन्नेछ, जसले गर्दा जीवनका नयाँ फुलहरू फुल्ने छैनन् अनि मानवताका बालुवाहरू नै फुल्ने छैनन्। आज त्यो दिन छैन जहाँ सूर्यको प्रकाशले धरा हाँसिरहेकी होलिन्, अथवा आज त्यो रात पनि छैन जहाँ तिरमिर ताराहरूका साथ चन्द्रमाको मधुर हाँसोमा आकाश हाँसिरहेको होला। यहाँ त विजयको जयघोष होइन, प्रलयको गीत गुन्जेको छ। सन्तोषको हाँसो छैन, आँसुको भेल उर्लिएको छ। यसैमा महाकालको लामो यात्रा चल्छ। हिजो आजको दैनिक समस्यामा चिहान बोल्छ। जब समयको चालमा चल्दै चल्दै आजको दिन बित्छ र मसानमा दौडिएका शङ्करको यात्रा फिर्छ, अनि यी कुहिराका काग जस्तै दुर्दिनमा निसासिएका मानिसहरू यही खोलाको तीरमा जम्मा होलान्, मसाने नाम काटी एक सत्यको बाँध बाँध्लान्। शान्तिको प्रतीकमा बाँधेको यो पवित्र बाँध जब कसैको खोल्नमा जोड नचल्ला अनि चिहान बोल्ला। त्यसैले पर्ख, यो परिवर्तनशील संसारमा घुम्दै फिर्दै त्यो दिन आउँछ, संसार नै उज्यालो पार्ने त्यो सूर्य उदाउँछ, जसको प्रकाशले गर्दा नयाँ जीवनमा सुख र सन्तोषको आलोक वर्षन्छ। त्यसकारण अब केही बेर मात्र चिहान बोल्छ।